एम.आर.बि भ्लग युट्युब च्यानल र सुरक्षा केसी अफिसियल युट्युब च्यानललाई म एउटा ठुलो अनुरोधका साथ यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला र तपाईँहरू सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र मैले भनेको कुराहरू कतिसम्म सही र गलत लाग्छ तपाईँहरूले पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला भन्ने सल्लाह अनुरोध गर्दै म तपाईँहरू सामुमा यो भिडियो राख्न चाहन्छु। हवस् त, नमस्ते। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
मोबाइल पनि सबै ढिक्क लगाइसक्यो। स्कुलको भाइ बहिनीहरू चाहिँ धेरै आउनु। यस्तो भयो। राम राम राम।
एम.आर.बि ब्रदर अनि सुरक्षा केसी बहिनी, तपाईँहरूलाई हार्दिक स्वागत छ, नमस्कार। तपाईँहरूको साथी छ नि बेबो, एकदम कठिन अवस्थामा गुज्रिरहेको छ, त्यो तपाईँहरूलाई थाहा छ, पक्कै पनि तपाईँहरूलाई धेरै थाहा छ। तर तपाईँहरू किन चुप? तपाईँहरूले त बेबोसँग धेरै सहकार्य गर्नुभएको छ नि है, धेरै ठाउँमा तपाईँहरूले राइड गर्नुभएको छ, धेरै मोटो भ्लगहरू बनाउनु भएको छ होइन। तपाईँहरू त एकदम असल साथी पनि हुन्छ नि है। तर आज बेबो त कठिन अवस्थामा छ नि, तपाईँहरूलाई सबैलाई थाहा छ होइन। यति धेरै कन्ट्रोभर्सीहरू भइरहेको छ र सुनिता राई श्रेष्ठ पनि तपाईँहरूको साथी नै शुभचिन्तक नै हुनुहुन्छ होला सायद। तपाईँहरूले अरूको भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? बेबोको भ्लग हेर्नुहुन्छ हुन्न? या अनि सुनिता राई श्रेष्ठको भ्लगहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्न भने प्लिज हेरेर एकचोटि एउटा अनुरोध, मैले यो बनाएको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर एउटा भिडियो बनाउन अनुरोध गर्छु। मैले एउटा भिडियो बनाएँ, तर हामी सम्पूर्ण तपाईँहरूको शुभचिन्तक भएको हुनाले गर्दाखेरि हामी सम्पूर्णको एउटा विचार छ, एउटा आशा छ, एउटा अपेक्षा छ कि तपाईँहरूले पनि एउटा भिडियो बनाएर तपाईँहरू एउटै फिल्डमा भएको मान्छे साथीभाइ हामी मिलेर जाउँ। यसरी तोडफोड गरेर हुँदैन, फौजदारी तरिकाले हामी अघि बढेर हुँदैन, लडाइँ झगडा गरेर हुँदैन, हामी एकतामा अघि बढ्नुपर्छ भन्ने प्रकारको एउटा सन्देशमूलक भिडियो बनाएर पक्कै पनि अपलोड गर्नुहुन्छ भने हामीले अझै पनि अपेक्षा गरेका छौँ। तर तपाईँहरू त चुप बनिरहनु भएको छ नि, किन? तपाईँहरूलाई साथीभाइ चाहिँदैन र? तपाईँको साथी बेबो होइन र? होइन? तपाईँको साथी सुनिता राई श्रेष्ठ भोलि हुन सक्नुहुन्न र? होइन? सो प्लिज एम.आर.बि ब्रदर अनि सुरक्षा केसी बहिनी, तपाईँहरूले पनि पक्कै एउटा भिडियो बनाएर अपलोड गर्नुहुन्छ भन्ने हामी सम्पूर्णले अपेक्षा गरेका छौँ। अझै पनि आशा मारेका छैनौँ। तपाईँहरू यति बुझक, यति परिचित मान्छे, तपाईँहरू यति बुझ्ने मान्छे, तपाईँहरूको धेरै फ्यानहरू हुनुहुन्छ, हामी धेरै फ्यानहरू छौँ तपाईँहरूको होइन। सो तपाईँहरूले चाहिँ अझै पनि एउटा भिडियो बनाएर यस्तो प्रकारको हामी कार्य गरेर हुँदैन, हामी सबैजना एक ढिक्का भएर अघि बढ्नुपर्छ। हामी जो कसैलाई समस्या परे पनि त्यो समस्यामा हामी सबैजना एउटै ढिक्का भएर खडा हुनुपर्छ भन्ने टाइपको सन्देशमूलक भिडियो चाहिँ अवश्य पनि तपाईँहरूले बनाउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। धेरैभन्दा धेरै अपेक्षा गर्दै तपाईँहरूलाई अनुरोध गर्छौँ कि हेर्नुहोस् त, यति सबैजना बेबो रुँदै रुँदै हिजोको दिनमा कस्तो कस्तो स्ट्रगल गरेर आउनुभएको थियो होइन, आएको थिइन् बहिनी, अनि आज रुँदै रुँदै त्यो प्रकारको एउटा कठिन अवस्थामा गुज्रिनु पर्यो। उहाँहरूको एउटा बुझ्ने भावनाहरू फरक फरक भएर होला, बोल्ने शैलीहरू फरक फरक र बुझ्ने दिमाग सोचहरू फरक फरक भएर नै यो प्रकारको कन्ट्रोभर्सी भयो पक्कै पनि होइन। तर यो प्रकारको चाहिँ हामीले काम नगरौँ है भन्ने प्रकारको एउटा भिडियो बनाएर होइन तपाईँहरूले पक्कै पनि एकै ठाउँमा उयो गरेर एकै ठाउँमा बसेर सल्लाह गरेर तपाईँहरूले पक्कै पनि सुरक्षा केसी बहिनी र एम.आर.बि ब्रदरले पक्कै पनि एउटा भिडियो बनाएर अपलोड गर्नुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ यो भिडियो बनाएको छु। तर यो भिडियो मेरो मात्र पर्सनल नितान्त मेरो नभएर हामी सम्पूर्ण अडियन्सको, तपाईँहरूको शुभचिन्तकहरूको रहेको छ र सबैले हामीले अझै पनि अपेक्षा गरेका छौँ तपाईँहरूले यो भिडियो बनाएर अपलोड गर्नुहुनेछ र बनाउनु होला, बनाएर अपलोड गरिदिनु होला भन्ने अनुरोधका साथ तपाईँहरूबाट तपाईँहरूलाई नरिसाइदिनु हुन र त्यति भिडियो बनाएर अपलोड गरिदिनु हुन धेरै धेरै अनुरोध गर्दै तपाईँहरूको शुभचिन्तक हामी सम्पूर्णजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।